नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। मङ्सिर संक्रान्तिको हार्दिक मंगलमय शुभकामना। यो महिना पनि यो महिनाभरि यहाँहरूलाई सदैव भगवानको कृपा बर्सिरहोस्। आज मिति 2082 साल मङ्सिर महिना 1 गते सोमबार, तदनुसार नोभेम्बर महिनाको 17 तारिक सन् 2025, नेपाल सम्बत 1146 कछलागा, सूर्य दक्षिणायन, हेमन्त ऋतु, सिद्धार्थी नाम संवत्सर, मार्गशीर्ष कृष्ण पक्षको आज त्रयोदशी तिथि, विष्कुम्भ विशाखा नक्षत्र, प्रीति योग करण, आनन्द आदि योगमा आज मुद्गर योग परेको छ। सूर्योदय समय बिहान 6:20 रहेको छ भने सूर्यास्त साँझ 5:09 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कन्या राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप आज रहेको छ कालो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा सेतो, कालो, निलो, खैरो, क्रिम, आकाशे रङको वस्त्र धारण गर्नु अति शुभ मानिन्छ आजको लागि। आज सोम प्रदोष व्रतको दिन रहेको छ। आज सोमबार व्रतको दिन अति राम्रो दिन आज। त्यसैमा पनि आज मार्गशीर्ष मङ्सिर संक्रान्तिको दिन आज। आज नदीमा गएर स्नान गर्नुको ठुलो महत्त्व छ। आज केही दान गर्नुको ठुलो महत्त्व छ। सिधा दान गर्नु, वस्त्र दान गर्नु आजको लागि अति उत्तम शुभ फल प्राप्ति हुने दिन हो। कुनै पनि चिजहरूले दान गर्नुभयो भने आज गरेको दानको विशेष महत्त्व रहन गएको छ। संक्रान्तिको दिनमा गरेको दान अनन्त फल प्राप्ति हुने दिन हो आजको दिन। आज संक्रान्तिको दिनमा भने कोही गर्भिणी नारी हुनुहुन्छ भने सन्तान अपरेसन गरेर नजन्माउनु होला, आजको लागि त्यति राम्रो मानिँदैन। कोही बालबालिका जन्मिहाले, भगवानको कृपाले जन्मे, आफ्नो कर्म प्रारब्धले जन्मे भने तिनको संक्रान्तिको शान्ति गर्नुपर्दछ आज जन्मिए भने। र यसरी आजको दिनलाई विशेष गरेर धर्म कर्मको लागि अति उत्तम दिन आज रहेको छ। भोले बाबाको दिन आज। आज तिथिका देवता कामदेव आज, जया तिथि आज। आज दिन गाडी वाहन किन्नको लागि राम्रो दिन हो आज। सवारी साधन, गाडी वाहन, कल कारखानाहरू शुभारम्भ गर्नको लागि उत्तम दिनको रूपमा आज रहन गएको छ। र आज सोमबारको दिन भगवान भोले बाबालाई दिव्य स्मरण गर्ने। ओम नमः शिवाय। मङ्सिर महिना भनेको महिनाहरूमा म मङ्सिर महिना हुँ भनेर भगवानले गीतामा भन्नुभएको छ। मासानाम मार्गशीर्षोहम, महिनामा अति उत्तम महिना यो मङ्सिर महिना, भगवानले मै हुँ भन्नुभएको छ महिना। त्यसो भएको हुनाले भगवान परमात्माको दिव्य महिना हो यो, अति सुन्दर महिना। यही महिनामा सीताजीको विवाह हुन्छ, दिव्य महिना हो, परम पवित्र उत्तम महिनाको रूपमा हामीहरू अहिले यो यस्तो राम्रो महिनामा हामीहरू रहेका छौँ। उनै भगवान परमात्माको कृपा बर्सिरहेको छ हामीहरू सबैलाई। भोले बाबा राष्ट्रदेव पशुपतिनाथ भगवानको दिन पनि आज रहेको छ। ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय। यसरी आजको दिन दिव्य भगवान परमात्माको मन्त्र जप गर्नको लागि अति उत्तम महिना यो रहन गएको छ। र आजको लागि विशेष गरेर आज विशेष सोमबारको दिनमा बेलपत्र भने नटिप्नु होला आजको दिन। आज तुलसी पत्र पनि नटिप्ने, संक्रान्तिको दिनमा नटिप्ने, औँसीमा नटिप्ने, सुतकमा नटिप्ने भनिएका छ।
आज भगवानलाई नैवेद्यको रूपमा गाईको दुध भोग लगाउनु, कतै यात्रामा कतै नयाँ काममा जानु छ भने दुध खाएर जानु। आज कपाल काट्नको लागि भने राम्रो दिन हो, शरीरमा तेल लगाउनको लागि उत्तम दिन हो। आज नयाँ कपडा लगाउनको लागि भने त्यति राम्रो मानिँदैन, नलगाउनु होला। भगवानलाई नैवेद्यको रूपमा दुध भोग लगाउनु आजको दिन अति राम्रो हुन्छ। भगवानलाई सेता फुल सेता अक्षताले आज पूजा गर्नुको ठुलो महत्त्व रहन गएको छ। भोले बाबालाई दिव्य आज प्रदोष व्रत भएको हुनाले सायंकालमा भोले बाबाको दिव्य पूजा आराधनाको ठुलो फल प्राप्ति हुने दिन आज रहन गएको छ। यसरी आजको दिनलाई अत्यन्त दिव्य दिनको रूपमा आज भगवानले हामीहरूलाई यस्तो दिव्य दिन प्रदान गर्नुभएको छ। र आज कुनै पनि महत्त्वपूर्ण काम गर्ने तयारीमा हुनुहुन्छ भने आजको लागि यात्राको लागि भने आज दक्षिण दिशाको लागि साह्रै राम्रो दिन हो। आज नगई भएन भने दुध खाएर पूर्व दिशा पनि जान सक्नुहुनेछ। दाहिने चन्द्रमा छन् पूर्व जाँदा, दक्षिण सम्मुख चन्द्रमा हुन्छन्, तर पश्चिम र उत्तर आज सायद जुरेको छैन। कहिले कहिले नगई भएन भने आफ्नो आमाको आशीर्वाद लिएर आमालाई दिव्य स्मरण गरेर तपाईँ जानुहोस्। आमाको आशीर्वादले तपाईँका कामहरू सम्पन्न हुनेछन्। अब आउनुहोस्, आजको लागि कुनै नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ भने आज बिहान 7:46 देखि 9:07 सम्मको समय राहुकाल हुनेछ। यो राहुकालमा नयाँ काम प्रारम्भ नगर्नुहोला। अब आउनुहोस् दिनभरिको लागि बार बेला। बिहान 6:26 देखि 7:46 सम्म अमृत बेला, 7:47 देखि 9:07 सम्म काल बेला, 9:08 देखि 10:27 सम्म शुभ बेला, 10:28 देखि 11:48 सम्म रोग बेला, 11:49 देखि 1:09 सम्म उद्वेग बेला, 1:10 देखि 2:29 सम्म चर बेला, 2:30 देखि 3:50 सम्म लाभ बेला, 3:51 देखि 5:11 सम्म अमृत बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि हजुरहरूलाई अब ग्रह शान्ति गर्नको लागि हजुरहरूलाई नवरत्नको बारेमा म यहाँहरूलाई प्रत्येक दिन नवरत्नको जानकारी गराउँदैछु। आज म यहाँहरूलाई रुबी रत्नको बारेमा जानकारी गराउनेछु। रुबी रत्न भनेको संस्कृतमा यसलाई भनिन्छ माणिक भनिन्छ, अङ्ग्रेजीमा रुबी भनिन्छ र नेपालीमा मणि भनिन्छ। अब यो रातो रातो प्रकृतिको हुन्छ। अब यो लगाउनाले के हुन्छ, लगाएकोमा के फल प्राप्ति हुन्छ, कुन ग्रहलाई यसले काम गर्दछ, यसबारेमा हजुरहरूलाई जानकारी। अब यो माणिक लगाउनको लागि, रुबी रत्न लगाउनको लागि यो राशिहरू भनेको एउटा मेष राशिको लागि, त्यसपछि कर्कट राशि, सिंह राशि, असली सिंह राशिको आधिकारिक चाहिँ सिंह राशिको पत्थर हो यो। तर कर्कट राशि, मेष राशि, कर्कट राशि, सिंह राशि, वृश्चिक राशि, धनु राशि र मीन राशिको लागि भने सदाबहार लाउन मिल्दछ। यसभन्दा अरू राशिले भने दशाहरू चलेको बेलामा, अन्तर्दशा गोचर दशाहरू चलेको बेलामा योग्य गुरुको परामर्शद्वारा लगाउन सकिन्छ। अब यो रत्न लगाए के हुन्छ, यो कति लगाउने, कहाँ लगाउने, कसरी लगाउने, यसबारेमा पनि जानकारी। रुबी रत्न भनेको सूर्य भगवानको प्रतीक रत्न हो। जसको कुण्डलीमा सूर्य कमजोर भयो, जागिरमा समस्या आयो, तपाईको स्वास्थ्यमा समस्या, आत्मबल कमजोर, बोल्नमा अलि घचघचाउने, कुनै कुरा टक्क राख्न नसक्ने समस्या आउने, बोली लरबरिने र तपाईलाई स्वास्थ्यले नै समस्या बनाइराख्ने बेला बेलामा, जागिर खायो पदै नबढ्ने, जागिर खाने समस्या, खायो पद नबढ्ने र विभिन्न रोग लाग्ने बेला बखत आदि आदि समस्या पर्यो भने हजुरहरूले यो रुबी रत्न धारण गर्नुभयो भने आँखाको तेज पनि बढ्दछ। यिनी यिनी समस्याबाट बचाउनको लागि यो रुबीले ठुलो काम गर्दछ। आत्मबल बढाएर, स्वास्थ्य राखेर, पद प्रतिष्ठा बढाएर यसले तपाईलाई एकदम पावरफुल शक्ति दिन्छ। तर असली ओरिजिनल रुबी लाउनु पर्यो। रुबी 3 देखि 5 रत्तीको लगाउने, सुनको औँठीमा लगाउनु अझ शुभ मानिन्छ। रुबी लगाउँदा जहिलेसुकै अनामिका औँला भनेको छ, रिङ फिङ्गर भन्छ यसलाई, औँठी लाउने औँला भनेको छ। यो साइली औँला भन्छौँ हामीले यसले, साइली औँलाको दिन, यो साइली औँलामा आइतबारको दिन पारेर अनि यो रुबी धारण गर्नुभयो भने तपाईँलाई दिव्य शक्ति एकदमै पावर दिन्छ, यसले राम्रो हुन्छ। तर ओरिजिनल लगाउनु पर्यो, राम्रो खालको लगाउनु पर्यो। धेरै नक्कली छन्, कोहीले प्लास्टिकका पनि छन्, धेरै प्रकारका हुने हुनाले हजुरहरूले सही सही पत्थर लगाउनु भयो भने यसले एकदमै काम गरेको हुन्छ। हजुरहरूलाई राम्रो पत्थरको लागि सिधै मसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि,
समय आजको दिन तपाईँको लागि लाभदायी दिन देखिएको छ। आज ग्रहहरू राम्रा देखिएका हुनाले आफ्नो क्षेत्र, वर्ग र समाजबाट तपाईँले राम्रो बाटो देखाउने खालको समय छ। नोकरी तथा राजनीतिमा पनि अवसरले साथ दिँदै जाला। अध्ययन लेखन कलामा पनि तपाईँको निखारता आउने योग देखिएको छ। नयाँ प्राविधिक ज्ञान पनि प्राप्त होला र तपाईँको लागि आज भाग्यले साथ दिनेछ। ठुला ठुला काममा अगाडि बढ्दै जानुहोस्, तपाईँलाई सफलता मिल्दै जाने आजको योग कर्मयोग आज तपाईँलाई बनिरहेको छ, जस कारणले तपाईँको बुद्धि विवेकले ठुला ठुला काम गर्ने योग बनेको छ। सेयर बजारमा लगानी पनि तपाईँको लागि राम्रो हुने आज फलदायी दिन देखिएको छ। हरेक क्षेत्र तपाईँको लागि भने जस्तो देखिएको छ। स्वास्थ्यको लागि हल्का ध्यान दिनुहोस्। अन्य काममा नै तपाईँको लागि अनुकूल राम्रो देखिएको छ। आफ्नो आत्मविश्वासका साथमा काम गर्नुहोस्। तपाईँलाई आज भाग्यले आफ्नो लक्ष्यमा पुर्याउने खालको समय देखिएको छ। शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ देवता गणेशजी। शुभ अङ्क तपाईँको लागि रहेको छ आज 7।
वृष राशि,
दैनिक ग्रह गोचर यहाँको लागि आज राम्रो दिन हो। आज नयाँ नयाँ ज्ञान सिक्ने सुखद अवसर मिलेर आउला। एकपछि अर्को अवसर आउनाले मन प्रसन्न हुनेछ। वैदेशिक क्षेत्रमा गरिएका कार्य पनि अन्ततः फाइदा नै हुने, सफल नै हुने देखिएको छ। कल कारखाना बन्द व्यापार व्यवसायबाट लाभ हुने खालको समय हो। समय आज उत्तम देखिएको छ। आज गरेका कामबाट तपाईँलाई राम्रो मन जाने, काम गर्नमा पनि मन लाग्ने, साथीभाइहरूले पनि सहयोग गर्ने योग बनिरहेको छ। आजका दैनिक ग्रह गोचर अत्यन्त राम्रो दिन हो। आदर्श व्यक्तिसँगको भेटघाट, ठुला बडाको कृपा बर्सिने आज चौतर्फी सफलताको योग तपाईँलाई देखिएको छ। शुभचिन्तकले पनि तपाईँलाई आज साथ दिँदै जानेछन्। आजको दिन तपाईँको लागि अत्यन्त दिव्य फलदायी राम्रो दिन हो। सोचेका काममा राम्रो तरक्की उन्नति हुने, सफलता नै सफलता हात पर्ने, आज मनपर्ने खाना, मनपर्ने व्यक्ति, मनपर्ने काम बन्ने आजको दिन तपाईँको राम्रो देखिएको छ। आजको लागि शुभ मन्त्र तपाईँको लागि ओम हनुमते नमः। शुभ देवता हनुमानजी। शुभ अङ्क तपाईँको 3।
मिथुन राशि,
आजको ग्रह गोचरले तपाईँलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो बनाउन सक्ने खालको समय हो। आर्थिक काम कारोबारबाट निकै सचेतता अपनाउनु होला। पारिवारिक झैझमेलाको समस्या पनि आउनु बेर लाग्दैन। मन विचलित हुने खालको समय छ। आज सही समयमा निर्णय नगर्दा अलिकति काममा बाधा अडचन पनि पर्ने सक्ने देखिएको छ। आज ऋण सापटी लिने दिने हानिकारक हो। आज खर्चिलो झन्झटिलो अप्ठ्यारो दिन हो। जसलाई आफूले राम्रो गर्यो उसैबाट तपाईँलाई आज अपजस आउने खालको समय देखिएको छ। आजको दिन ग्रह गोचरले गर्दा कतै कतै प्रतिष्ठामा समस्या आउने, बाध्यता र ले तपाईँलाई काम गर्नुपर्ने, काममा पनि अलमल हुने खालको समय छ। समय त्यति भरपर्दो होइन। आजको दिन तपाईँको लागि ग्रह गोचर प्रतिकूल भएको हुनाले आज चिताएका काम बेलामा नहुने, मन चञ्चल चञ्चल भइरहने, आज ग्रह गोचरले तपाईँलाई ढिला सुस्ती बनाउने योग बनेको छ। मनमा धेरै कुराहरू खेल्ने, तर भनी जस्तो केही नहुँदाखेरि आफूलाई चित्त नबुझ्ने ग्रह देखिएको छ। शुभ रङ तपाईँको लागि खैरो, शुभ देवता भगवती दुर्गा, शुभ अङ्क तपाईँको रहन गएको छ आजको लागि 3।
कर्कट राशि,
समय अति राम्रो देखिएको छ। आत्मबल बढेर आउला, काम गर्नमा जोस जाँगर हिम्मत बढेर आउने, व्यापारमा राम्रो आम्दानी हुने दिन हो। प्रियजनसँग रमाइलो भेटघाटले मन खुसियालीपूर्ण रहला। मेहनतले गर्दा राम्रो उपलब्धि प्राप्त हुनेछ। शैक्षिक क्षेत्रमा राम्रो तरक्की होला। आतिथ्यपूर्ण सम्मान र स्वादिष्ट भोजनको आनन्द प्राप्त होला। आजका ग्रह गोचर तपाईँको लागि निकै फलदायी र राम्रा ग्रहहरू चलिरहेका छन्, जस कारणले गर्दा तपाईँलाई आज हरेक क्षेत्रमा तपाईँको राम्रो तरक्की उन्नति प्रगति हुँदै जाने योग छ। माया प्रेममा रमाउने अवसर जुटिरहेको छ भने आँटेका काम सबै बन्दै बन्दै जाने, ठुला ठुला महत्त्वपूर्ण काम गर्ने, ठुला व्यक्तिसँग सम्बन्ध अझ राम्रो हुँदै जाने, चौतर्फी दिगो हुने, सफलता मिल्ने राम्रो दिन तपाईँको आज चलिरहेको छ। ग्रह राम्रा छन्, सोचेका काम अगाडि बढ्नु, सफलता मिल्दै जानेछ। शुभ देवता भगवान श्रीकृष्ण, शुभ अङ्क 3, शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय।
सिंह राशि,
तपाईँको लगनशीलताले तपाईँलाई आज आफ्नो लक्ष्य प्राप्त गराउन सफल हुनेछ। आजको दिन भाग्यले तपाईँलाई पूर्ण साथ दिँदै जाने। आज प्रयत्न गर्दा विदेशको यात्रा अथवा कहीँ बाहिर घुम्ने योग राम्रो देखिएको छ।
आजको दिन तपाईँको बुध ग्रह राम्रो भएको हुनाले बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुने, प्रतिस्पर्धामा अग्रस्थान हासिल हुने देखिएको छ। मेहनतले तपाईँलाई आज राम्रो स्थान प्राप्त गराउनेछ। आज रमाइलो यात्राको साइत पनि राम्रो जुटेको छ। हितैषी साथीसँग रमाइलो भेटघाट पनि हुने, मिठो खाने, रमाइलो गर्ने, सोची आँटेका काममा राम्रो तरक्की उन्नति हुँदै जाने आजको दिन तपाईँको लागि भने जस्तो मनोरञ्जनपूर्ण दिन पनि देखिएको छ। शुक्र ग्रह राम्रो भएको हुनाले आज रमाइलो गर्ने, साथीभाइहरूसँग खुसियाली साटासाट गर्ने, धर्म कर्ममा पनि रुचि हुने, पढाइ लेखाइमा मन जाने, गरेका कामबाट सन्तोष मिल्दै जाने, सामाजिक कार्यमा प्रशंसित भइने शुभ दिन रहेको छ। शुभ अङ्क तपाईँको लागि रहेको छ आज 7। शुभ देवता भगवान शिवजी, शुभ मन्त्र ओम नमः शिवाय।
कन्या राशि,
आजको ग्रह स्थिति तपाईँको लागि दिव्य दिन देखिएको छ। आज चन्द्रमा राम्रो हुँदाखेरि तपाईँलाई मनमा आनन्द बर्सिने खालको देखिएको छ। मिठो मिठो खाने, राम्रो लगाउने, चट्ट पर्ने, रमाइलो गर्ने, नाचगानमा होस् अथवा कुनै राम्रो सभा सम्मेलनमा होस् अथवा आफूलाई मनपर्ने साथी भेट भएर आज खुसियाली साटासाट गर्ने दिन हो। र आजको दिन तपाईँले काम गर्दाखेरि आफ्नो लक्ष्य प्राप्त गर्न पनि तपाईँ सफल हुनुहुनेछ भने विभिन्न सहयोग र उपहारहरू प्राप्त हुँदा आफैलाई खुसियाली छाउने योग देखिएको छ। धेरै दिनपछि बिछोड भएका आफन्तसँग भेटघाट हुने अवसर पनि जुटिरहेको छ। आज गरेका कामबाट तपाईँलाई राम्रै राम्रो सफलता हात पर्दै पर्दै जानेछ। चौतर्फी उन्नतिको योग देखिएको छ। माया प्रेममा रमाउने दिन हो भने आजको दिनमा गरेका सम्पूर्ण कामहरू तपाईँको लागि उत्तम फल प्राप्त हुने, चारैतिरबाट सोचे आँटेका काममा राम्रो लाभ मिल्ने, सफलता नै सफलता मिल्ने आजको दिन तपाईँको शुभ रहेको छ।
तुला राशि,
आजको ग्रह स्थिति तपाईँको लागि भने कार्यक्षेत्रमा अलिकति ध्यान दिनुपर्ने खालको समय देखिन्छ। बाध्यात्मक परिस्थितिमा कुनै कुनै काम गर्नुपर्ने देखिए तापनि सावधानी भएर काम गर्नु। आजको दिन तपाईँले गर्दै नगरेका काममा पनि तपाईँलाई आक्षेप आउन सक्ने खालको समय हो। समयले गर्दा त्यति राम्रो साथ दिएको छैन। सवारी साधनको प्रयोग गर्दा विशेष ध्यान अपनाउनु। आजको दिन कारोबारमा पनि ठुला ठुला कारोबार सुरु नगर्नु र आज तपाईँले कारोबार गर्नुभयो भने घात हुने, सन्तोष नहुने खालको आजको दिन हो र आजको दिनलाई त्यति राम्रो मान्न सकिँदैन। र आजको लागि भने ग्रह गोचरले राम्रै काम गरे, दौडधुप गरे पनि सामान्य देखाएको छ। आजको दिन ग्रह गोचर प्रतिकूल रूपमा पनि गुज्रिएका छन्। कसै कसैलाई भने सामान्य चोटपटक भए पनि छ। सावधानी भएर काम गर्नु, मिठो बोल्नु, धैर्य हुनु, विचार पुऱ्याएर काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ देवता भगवान श्री कृष्ण, शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय, शुभ अङ्क तपाईँको 8।
वृश्चिक राशि,
आज कुनै न कुनै शुभ कार्यको थालनी हुने, चर्चा हुने, धर्म कर्ममा मन जाने, समाज सेवामा मन लाग्ने, धन कमाउने अवसर पनि आज पत्ता लगाउने, रोजगारीको राम्रो अवसर जुट्ने दिन हो। आफन्तको सहयोग प्राप्त होला। धार्मिक कार्यको पनि आज तपाईँलाई राम्रो योग बनिरहेको छ। साहित्यिक क्षेत्रमा रुचि बढ्नेछ। रोकिएका काम दोहोऱ्याएर गर्दा फाइदा हुनेछ। बिना प्रतिस्पर्धा सफलता मिल्नेछ। परिवारसँग रमाइलो भेटघाट पनि हुनेछ। आज मन जित्ने साथीको सहयोग मिल्ने नै छ। आँटे ताकेको काम पुरा होला। राजनीतिक कार्यमा सफलता मिल्नेछ भने जोस जाँगर हिम्मत बढ्ने दिन हो। एकपछि अर्को, अर्कोपछि अर्को सफलता बढ्दै बढ्दै जाने, मिल्दै जाने खालको समय छ। काम गर्नमा पनि मन लाग्ने दिन हो। सुन्दर पहिरनले व्यक्तित्वमा निखार आउला र सफलता मिल्दै जाने हरेक क्षेत्र तपाईँको लागि राम्रो दिव्य देखिएको छ। आज साथीभाइबाट सहयोग मिल्ने, हौसला मिल्ने र आम्दानी बढाउने काम सुरु गर्ने खालको दिन देखिएको छ। शुभ देवता भगवान श्री राम, मन्त्र श्री सीता रामाय नमः। शुभ अङ्क तपाईँको 4।
धनु राशि,
आजको दैनिक ग्रह तपाईँको लागि अनुकूल समय चलिरहेको छ। आज तपाईँले सबैलाई समेटेर घर परिवार समाजमा तपाईँले राम्रो नाम कमाउने, राम्रो प्रगति गर्ने समय देखिएको छ। हरेक काममा तपाईँले आफ्नो तालमेल मिलाएर काम गर्ने खालको समय हो। आज ईर्ष्या गर्नेहरू पछाडि पछाडि हट्दै जानेछन् भने तपाईँलाई सहयोग गर्ने व्यक्तिहरू अगाडि अगाडि आउने योग देखिएको छ। आज सानोतिनो काममा पनि राम्रो सजिलै पार लगाउने, ठुला ठुला काम पनि सजिलै पार लगाउने, जस्तोसुकै काममा पनि पछाडि नहट्ने खालको समय छ। आज गरेको कामको दीर्घकालीनसम्म तपाईँलाई लाभ मिल्ने खालको समय हो। समय अति उत्तम देखिएको छ। तपाईँलाई आज लक्ष्मीले साथ दिइरहेकी छिन्, जस कारणले तपाईँलाई गरेका कामबाट विशेष लाभ मिल्ने खालको देखिएको छ। सफलताको खुड्किलो आज सजिलै पार लगाउनुहुनेछ, चढ्नुहुनेछ। प्रयत्न गर्दा भाग्यले पनि तपाईँलाई साथ दिइरहेको छ। नयाँ काम गर्ने, सिक्ने अवसर पनि मिलेर आउला। नयाँ नयाँ सोच उमङ्ग थप्पिने शुभ दिन रहेको छ। शुभ देवता भगवती महालक्ष्मी, शुभ मन्त्र ओम महालक्ष्मी नमः, शुभ अङ्क 3।
मकर राशि,
समय आजको दिन तपाईँको लागि मध्यम रूपमा गुज्रिएको देखिएको छ। आज तपाईँको हिम्मतले ठुलो फाइदा हुने खालको दिन पनि हो, तर कुनै कुनै काममा भने अलिकति पारिवारिक उल्झनले कतै कतै काममा मन चञ्चल चञ्चल हुने, चिताएको काम रोकिन बेर नलाग्ने पनि दिन्छ। कतै भने राम्रा काम तरक्की उन्नति प्रगति हुने, तर कुनै कुनै काममा अलिकति भने यस्तो नहुने खालको दिन छ। र यसो हुनाले आजको दिन कतै लाभ हुने, कतै हानि हुने, कतै सुख हुने, कतै दुख हुने, आफ्नै बुद्धि विवेकले ध्यान दिएर सावधानीपूर्वक काम गर्नुभयो भने कार्य सफल हुने खालको समय हो। समय आजको दिन तपाईँको हातमा छ। जति मेहनत र परिश्रम गर्न सक्नुहुन्छ त्यति नै राम्रो सफलता मिल्ने खालको दैनिक ग्रह गोचर आज यहाँको देखिएको छ। आजको दिन तपाईँले आफूले मेहनत गर्नुभयो भने तपाईँले तारिफ योग्य तपाईँको काम बन्नेछ। मेहनतले तपाईँलाई आज सफलता दिलाउने देखिन्छ। आजको लागि शुभ देवता भगवान नारायण, शुभ मन्त्र श्री विष्णवे नमः, शुभ अङ्क तपाईँको लागि 5।
कुम्भ राशि,
आजका दैनिक ग्रह गोचर तपाईँको लागि काममा एकदमै ध्यान दिनुपर्ने खालको समय छ। चुनौतीपूर्ण समय देखिएको छ। झन्झटिलो दिन पनि रहेको छ। अस्तव्यस्त हुँदै जाने खालको समय हो। आजको दिन माल सामान हराउन पनि सक्ने, रोकिएका काम दोहोऱ्याएर तेह्र्याएर गर्नु पनि पर्ने, मनमा चञ्चलता बढ्ने खालको समय छ। चोटपटकको भए पनि त्यस्तै देखिएको छ। सचेत रहनुहोला। अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ने, मानसिक चिन्ता बढ्ने खालको समय छ। वैदेशिक क्षेत्रका काम पनि आज तपाईँको लागि राम्रो छ। स्वास्थ्यमा पनि आज राम्रो तरक्की उन्नतिको योग छ। अधिकार प्राप्तिका लागि आज सङ्घर्ष गर्नुपर्ने दिन हो। आजको दिन तपाईँको लागि धेरै उत्तम ग्रह गोचर अलि अप्ठ्यारा अप्ठ्यारा पनि देखिएका छन्, त्यति राम्रो छैन। नयाँ काम सुरु नगर्नु, गरेका काम राम्रोसँग गर्नु, ध्यान दिएर गर्नु, सबैसँग मिठो बोलेर धैर्यताका साथ काम गर्नुपर्ने समय देखिन्छ। शुभ रङ तपाईँको लागि आज प्याजी, शुभ देवता भगवान परमात्मा, शुभ अङ्क तपाईँको 3, शुभ मन्त्र श्री परमात्मने नमः।
मीन राशि,
आजका ग्रह गोचर राम्रो भएको हुनाले आज तपाईँको लागि भाग्यस्थानका ग्रहले गर्दाखेरि मान सम्मान मिल्ने, कार्यमा सफलता मिल्ने, सन्तान लाभ हुने, भूमि लाभ हुने, शुभ फल प्राप्त गराउने खालको समय आदि आज देखिएको छ। आजको दिनले तपाईँलाई राम्रो तरक्की उन्नति प्रगति गराउँदै जाने, आफन्तको सहयोग मिल्ने, आमा बाबु दाजुभाइ दिदीबहिनीको सम्बन्धमा सुमधुरता आउने, बौद्धिक क्षेत्रमा तपाईँलाई सफलता मिल्दै जाने, व्यापार व्यवसाय कृषिजन्य व्यवसायबाट पनि तपाईँलाई अत्यन्त आत्मउन्नति हुने खालको समय देखिन्छ। वैदेशिक रोजगारका लागि पनि समय अनुकूल देखिएको छ। नोकरीमा ख्याति बढेर आउला। समग्र दिन यहाँको लागि अनुकूल छ, राम्रो छ, दिव्य छ, मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। यहाँले गर्दै आएका दैनिक काम कारोबारबाट विशेष लाभ मिल्ने खालको समय देखिएको छ। समय राम्रो देखिएको छ। तपाईँका टाढिएका व्यक्तिहरू पनि तपाईँको नजिक नजिक आउँदै जाने, भौतिक सुख सुविधाहरू बढेर आउने शुभ दिन यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि रहेको छ खैरो, शुभ देवता भगवान श्रीकृष्ण, शुभ अङ्क तपाईँको रहेको छ 3, शुभ मन्त्र श्री परमात्मने नमः। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्, शुभ होस्। सबैको घरमा सदैव भगवानले दिव्य कृपा बरसाउन्। आज पर्न गएको सङ्क्रान्तिको पावन पर्वको मङ्गलमय शुभकामना। आज अग्नि, रुद्री, लाखबत्ती, सत्यनारायण पूजा सबै जुरेको दिव्य दिन हो आजको दिन। र यस्तो दिन यहाँहरू सबैको मङ्गलमय होस् भन्दै म बिदा हुन्छु। भोलि 2 गते मङ्गलबारको दिन पनि अग्नि र रुद्री दुवै जुरेको छ, लाखबत्ती पनि भोलि पनि जुरेको छ भन्दै म बिदा हुन्छु। यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्। ओम सर्वे भद्रा ओम नमो भगवते वासुदेवाय। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु भिर्व्यसेमहि देवहितं यदायुः।